नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई डिप्रिसिएसनसँग सम्बन्धित एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। यो क्वेसन चाहिँ मलाई क्लास 11 मा पढ्ने एकजना विद्यार्थी मित्रले सल्भ गरिदिनको लागि अनुरोध गर्नुभएको थियो र धेरै दिन अगाडि उहाँले यो क्वेसन चाहिँ हाम्रो यस युट्युब च्यानलको कमेन्ट बक्समा राख्नु भएको रहेछ र आजको यस भिडियोमा म तपाईहरुलाई यो क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। र विद्यार्थी मित्रहरू, तपाईलाई फाइनल एक्जाममा चाहिँ यसबाट 5 मार्क्सको क्वेसन सोधिन्छ है। अब धेरै विद्यार्थी मित्रहरूलाई जिज्ञासा लाग्न सक्छ यो कुन च्याप्टरसँग सम्बन्धित छ। यो चाहिँ अकाउन्टिङ फर फिक्स्ड एसेट च्याप्टरसँग सम्बन्धित छ है त। अब हेर्नुहोस् त यहाँ क्वेसनमा के लेखेको छ। On 1 January 2018 Yamaha company purchase a machine for rupees 50,000. 1 January 2018 मा यामाहा कम्पनीले चाहिँ 50,000 पर्ने एउटा मेसिन पर्चेज गरेको रहेछ है, खरिद गरेको रहेछ। अब यहाँ के लेखेको छ पढौँ त। On 1 January 2019 another machine costing rupees 60,000 was purchase. अब 1 जनवरी 2019 मा अर्को मेसिन 60,000 पर्ने पर्चेज गरेको रहेछ है। अब हेर्नुहोस् त यहाँ अरू के लेखेको छ। On December 31 2020 the company sold out the machine purchased in 2018 for rupees 40,000. अब यो कम्पनीले चाहिँ यो 1 जनवरी 2018 मा किनेको जुन मेसिन थियो नि, हो यो मेसिनलाई चाहिँ 2020 31 डिसेम्बरमा बेचेको रहेछ है। कतिमा बेचेको रहेछ? 40,000 मा बेचेको रहेछ। अब बेच्दाखेरि त कि त लस हुन्छ कि त प्रोफिट हुन्छ। तपाईले प्रोफिट भयो कि लस भयो क्यालकुलेसन गरेर निकाल्नु पर्ने हुन्छ। यदि प्रोफिट भयो भने तपाईले डेबिटमा देखाउनु पर्यो, यदि लस भयो भने क्रेडिटमा देखाउनु पर्यो, फेरि मेसिनरी एकाउन्टको है। ल अब हेर्नुहोस् त यहाँ फर्दर इन्फर्मेसन के लेखेको छ। Depreciation is provided at the rate 10% on reducing balance method. अब यो कम्पनीले प्रत्येक वर्ष डिप्रिसिएसन 10% ले घटाउँदो रहेछ, त्यो पनि कुन मेथडबाट? Reducing balance method. यसलाई हामीले रिटर्न डाउन भ्यालु मेथड अथवा डिमिनिसिङ ब्यालेन्स मेथड पनि भन्छौँ है। यसमा के हुन्छ भन्दाखेरि प्रत्येक वर्ष डिप्रिसिएसनको अमाउन्ट घट्दै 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 जान्छ। हामीले चाहिँ बुक भ्यालुबाट डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ है। स्ट्रेट लाइन मेथडमा के हुन्छ भन्दाखेरि ओरिजिनल कस्टबाट हामीले डिप्रिसिएसन निकाल्छौँ र प्रत्येक वर्ष डिप्रिसिएसनको अमाउन्ट सेम हुन्छ। तर रिड्युसिङ ब्यालेन्स मेथडमा चाहिँ प्रत्येक वर्ष डिप्रिसिएसनको अमाउन्ट फरक फरक हुन्छ हैन। ल अब हेर्नुहोस् त यहाँ के लेखेको छ। Accounts were close on 31 December of each year. प्रत्येक वर्ष 31 डिसेम्बरमा चाहिँ खाता बन्द हुँदो रहेछ। यो कम्पनीको अकाउन्टिङ इयर 1 जनवरीमा सुरु हुँदो रहेछ र क्लोज भनेको 31 डिसेम्बरमा हुँदो रहेछ। यो कुरो तपाईले ध्यान दिनु होला है त। अब रिक्वायरमा तपाईलाई यहाँ के लेखेर दिएको छ, machinery account for 2018 to 2020 showing amount of profit and loss on sale of machine. अब तपाईलाई चाहिँ यहाँ 3 वर्षको मेसिनरी एकाउन्ट बनाउन सोधिएको रहेछ, 2018 देखि 2020 को। अब प्रोफिट भयो कि लस भयो त्यो पनि तपाईले देखाउनु पर्यो र उहाँले चाहिँ सल्भ प्लिज भन्नुभएको थियो है। ल मैले यहाँ फर्म्याट ड्र गरिसकेको छु। हामी टपमा मेसिनरी अकाउन्ट लेख्छौँ अन्डर रिड्युसिङ ब्यालेन्स मेथड, अथवा तपाईले रिटर्न डाउन भ्यालु मेथड लेख्दा पनि हुन्छ अथवा डिमिनिसिङ ब्यालेन्स मेथड भनेर लेख्दा पनि हुन्छ। हामीले 3 वर्षको अकाउन्ट बनाउनु पर्ने हुन्छ है त, 2018 देखि 2020 सम्मको। अब यो फर्म्याटको बारेमा त मैले भन्नै पर्दैन, यो त लेजर अकाउन्टको फर्म्याट हुन्छ हैन। यो लेफ्ट ह्यान्ड साइडमा चारवटा कोलम्स हुन्छ जसलाई हामी डेबिट साइड भन्छौँ र यो राइट ह्यान्ड साइडमा पनि चारैवटा कोलम हुन्छ जसलाई हामी क्रेडिट साइड भन्छौँ हैन। अब विद्यार्थी मित्रहरू, कम्पनीले मेसिन पर्चेज गर्ने बित्तिकै तपाईले डेबिट साइडमा लेख्नुपर्ने हुन्छ र बेच्यो भने क्रेडिट साइडमा लेख्नुपर्ने हुन्छ हैन। र डिप्रिसिएसनलाई जहिले पनि तपाईले क्रेडिट साइडमा लेख्नुपर्ने हुन्छ र प्रोफिट भयो, बेच्दा फेरि प्रोफिट भयो भने तपाईले डेबिटमा देखाउनु पर्यो, लस भयो भने क्रेडिटमा देखाउनु पर्यो। अब विद्यार्थी मित्रहरू, हामी यो रेकर्ड गर्न गइरहेका छौँ है त। अब हेर्नुहोस् त 1 जनवरी 2018 मा चाहिँ यो मेसिन किनेको रहेछ। अब तपाईले कहाँ देखाउनु पर्यो? डेबिटमा देखाउनु पर्यो है। अब यहाँ डेट लेखौँ 1 जनवरी अब 2018 लेखौँ र हामीले के गर्छौँ भन्दाखेरि चेक मार्फतै पेमेन्ट गर्छौँ, त्यो भएर यहाँ ब्याङ्क एकाउन्ट लेख्छौँ है। ल लेखौँ यहाँ टु ब्याङ्क एकाउन्ट हैन। अमाउन्ट तपाईँले यहाँ लेख्नु होला 50,000। यदि विद्यार्थी मित्रहरू यो मेसिन किन्दाखेरि त्यहाँ कुनै इन्स्टलेसन चार्जेसहरू छ अथवा कुनै चार्जेसहरू छ भने तपाईँले त्यहाँ जोड्नु पर्ने हुन्छ है। अब यहाँ त छैन, ल अब विद्यार्थी मित्रहरू 2018 मा अरू कुनै यहाँ इन्फर्मेसन छ त? छैन। एकैचोटि 1 जनवरी 2019 मा छ। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि 2018 को अकाउन्ट क्लोज गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि हामीले यो मेसिनको डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ। अब डिप्रिसिएसनलाई त हामीले क्रेडिटमा देखाउनु पर्यो हैन। 31 डिसेम्बर लेख्नु पर्यो 2018। अब यहाँ हामी के लेख्छौँ? बाई डिप्रिसिएसन अकाउन्ट लेख्छौँ। ल अब विद्यार्थी मित्रहरू यसको डिप्रिसिएसन निकालौँ त। अब कसरी निकाल्ने? 50,000 इन्टु 10% गर्ने हैन। किन भन्दाखेरि यो त 1 जनवरी 2018 मा पर्चेस गरेको छ। अब यो त 12 महिना चल्यो, हामीले एक वर्षको डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ। अब यसलाई क्यालकुलेसन गर्नुहोस् त कति हुन्छ? 5,000 हुन्छ हैन। अब विद्यार्थी मित्रहरू यो मेसिनको मूल्य अन्तिममा है 2018 31 डिसेम्बरमा चाहिँ कति हुने भयो? 45,000 हुने भयो, जसलाई हामी बुक भ्यालु भन्छौँ है। ल डेट त्यही हुने भयो। ल अब यहाँ लेखौँ बाई ब्यालेन्स सिडी, अमाउन्ट कति लेख्नु पर्यो? 45,000। यो भनेको बुक भ्यालु हो। ल अब यहाँ टोटल लेखौँ, यता पनि टोटल लेखौँ। ल यो वर्षको खाता बन्द भयो, यहाँ 50,000 लेखौँ हैन। यता पनि हामी 50,000 लेख्छौँ र यसलाई हामी दुईवटा प्यारलल लाइन यहाँ ड्र गरिदिन्छौँ। ल अब विद्यार्थी मित्रहरू हामीले के गर्नुपर्ने हुन्छ? 1 जनवरी 2019 मा जुन यो ब्यालेन्स सिडी छ नि यसलाई हामीले सार्नु पर्ने हुन्छ है। ल यतापट्टि डेबिटमा है 1 जनवरी 2019। अब यहाँ लेखौँ टु ब्यालेन्स बिडी, यो भनेको यो मेसिनको बुक भ्यालु हो है। अब हामीले यो वर्ष यही 45,000 को 10% गरेर डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ हैन। अब विद्यार्थी मित्रहरू 2019 मा अरू कुनै ट्रान्जेक्सन भएको छ कि छैन हेर्नुहोस् त, यहाँ भएको छ है। On 1 January 2019 another machine costing rupees 60,000 was purchased. अब यसलाई पनि तपाईँले यहाँ देखाउनु पर्यो, कहाँ देखाउनु पर्यो? डेबिटमा देखाउनु पर्यो। अब डेट यही हुने भयो हैन। अब यहाँ लेखौँ टु ब्याङ्क एकाउन्ट हैन। ल अब विद्यार्थी मित्रहरू यहाँ त दुईटा मेसिन छ, त्यही भएर तपाईँले फर्स्टलाई यो जुन ब्यालेन्स बिडी छ यसलाई तपाईँले आई लेखिदिनु होला। यो आई भनेको फर्स्ट मेसिन र यो डबल I भनेको सेकेन्ड मेसिन है। यहाँ नोट पनि लेखिदिउँ त हैन। यो आई भनेको के हो? फर्स्ट मेसिन हो, आई भनेको फर्स्ट मेसिन र यो डबल I भनेको के हो? Second machine. ल अब विद्यार्थी मित्रहरू कतिमा हामीले पर्चेस गरेका छौँ? 60,000 मा हैन। 60,000 लेखौँ। अब तपाईँले हेर्नुहोस् त यहाँ 2019 मा अरू कुनै ट्रान्जेक्सन भएको छ कि छैन? छैन। एकैचोटि डिसेम्बर 31 2020 मा भएको छ। अब हामीले यो वर्षको खाता पनि क्लोज गर्नुपर्ने हुन्छ हैन। अब यो दुवैवटा मेसिनको हामीले डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ। विद्यार्थी मित्रहरू तपाईँले यो दुईटा मेसिनको डिप्रिसिएसन निकालेर जोडेर एकैचोटि देखाउन पनि सक्नुहुन्छ अथवा छुट्टा छुट्टै देखाउन पनि सक्नुहुन्छ। म चाहिँ यहाँ छुट्टा छुट्टै देखाउँछु है त। पहिला म यो फर्स्ट मेसिनको डिप्रिसिएसन निकाल्छु, त्यसपछि सेकेन्ड मेसिनको। ल अब यहाँ डेट लेखौँ 31 डिसेम्बर 2019। अब यहाँ लेखौँ बाई डिप्रिसिएसन अकाउन्ट। अब यहाँ आई लेख्छु, यो फर्स्ट मेसिन हो। अब यसलाई कसरी निकाल्ने विद्यार्थी मित्रहरू? तपाईँले के गर्नु पर्यो? 45,000 को 10% गर्नु पर्यो। यो त रिड्युसिङ ब्यालेन्स मेथड हो, त्यसमा हामीले के गर्छौँ? बुक भ्यालुबाट निकाल्छौँ हैन। यहाँ 4,500 हुने भयो। ल यसको ब्यालेन्स सिडी पनि निकालौँ, ब्यालेन्स सिडी हैन, यो फर्स्ट मेसिन हो है। ल अब विद्यार्थी मित्रहरू तपाईँले के गर्नु पर्यो? 45,000 बाट 4,500 घटाउनु पर्यो र यसको बुक भ्यालु कति हुने भयो? 40,500 हुने भयो। अब सेकेन्ड मेसिनको पनि डिप्रिसिएसन निकाल्नु पर्यो। अब लेखौँ त यहाँ बाई डिप्रिसिएसन अकाउन्ट। अब विद्यार्थी मित्रहरू कसरी निकाल्ने? 60,000 इन्टु 10% गर्ने हैन, एकै वर्षको निकाल्नु पर्यो। किन भन्दाखेरि यो सेकेन्ड मेसिन 1 जनवरी 2019 मा किनिएको छ। अब एक वर्ष चल्यो, एक वर्षकै डिप्रिसिएसन निकाल्नु पर्यो, कति हुने भयो? 6,000 हुने भयो। अब विद्यार्थी मित्रहरू यसको पनि तपाईँले बुक भ्यालु निकाल्नु पर्यो, बाई ब्यालेन्स सिडी। अब यहाँ डबल I लेखिदिउँ हैन। अब यो 60,000 माइनस 6,000 गरौँ, यहाँ कति हुन्छ? 54,000 हुन्छ। अब विद्यार्थी मित्रहरू तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि फर्स्ट मेसिनको ब्यालेन्स सिडी र सेकेन्ड मेसिनको ब्यालेन्स सिडीलाई तपाईँले जोडेर एउटा ब्यालेन्स सिडी पनि देखाउन सक्नुहुन्छ है। अब त्यो गर्दाखेरि पछि तपाईँलाई गाह्रो हुन सक्छ, तपाईँले चाहिँ यो बेच्दाखेरि छुट्टै फेरि वर्किङ नोट गर्नुपर्ने हुन्छ, त्यही भएर मैले यहाँ सेपरेटली देखाइदिएको छु है त। ल अब विद्यार्थी मित्रहरू यहाँ टोटल गरिदिउँ है। ल यो वर्षको पनि खाता हामी क्लोज गर्छौँ हैन। ल अब यहाँ कति हुन्छ यो दुईटा जोड्दाखेरि 1,05,000 हुन्छ। अब यता पनि 1,05,000 हुन्छ हैन। अब दुईवटा प्यारलल लाइन यहाँ ड्र गरिदिउँ त।
ल अब विद्यार्थी मित्रहरू हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो ब्यालेन्स सिडी छ नि फर्स्ट मेसिन र सेकेन्ड मेसिनको, यसलाई हामीले डेबिटमा सार्नुपर्ने हुन्छ अर्को वर्षको 1 गते हैन। ल यहाँ लेखौँ 1 जनवरी 2020। ल अब यहाँ लेखौँ टु ब्यालेन्स बिडी। ल फर्स्ट मेसिनको यहाँ ब्यालेन्स सिडी 40,500 छ, लेखौँ यहाँ। र सेकेन्ड मेसिनको ब्यालेन्स सिडी कति छ? 54,000 छ। अब यहाँ लेखौँ ल टु ब्यालेन्स बिडी 54,000। ल अब विद्यार्थी मित्रहरू 2020 मा यहाँ कुनै ट्रान्जेक्सन छ कि छैन? छ, हेर्नुहोस् त। On December 31st 2020, the company sold out the machine purchase in 2018 for rupees 40,000। अब यो 2018 मा किनेको मेसिन भनेको त यो फर्स्ट मेसिन हो। अब यो मेसिनलाई चाहिँ 31 डिसेम्बर 2020 मा बेचेको छ। अब हामीले 31 डिसेम्बरसम्मको त डिप्रिसिएसन निकालेर त्यो डिप्रिसिएसनको अमाउन्ट चाहिँ यो 40,500 बाट कटाउनु पर्ने हुन्छ र त्यो मेसिनलाई चाहिँ बेचेको छ कतिमा? 40,000 मा। अब प्रोफिट भयो कि लस भयो त्यो पनि हामीले निकाल्नु पर्ने हुन्छ। ल अब पहिला हामी डिप्रिसिएसन निकाल्छौँ है, 31 डिसेम्बर 2020 सम्मको। ल अब यहाँ लेखौँ बाई डिप्रिसिएसन अकाउन्ट फर्स्ट मेसिनको है। कसरी निकाल्ने? 40,500 इन्टु 10% गर्ने है, एक वर्षको निकाल्नु पर्यो। यो गरेपछि कति आउँछ? 4,050 आउँछ हैन। ल अब विद्यार्थी मित्रहरू कतिमा बेचेको छ? बाई हामीले ब्याङ्क एकाउन्ट लेख्नु पर्यो हैन। कतिमा बेचेको छ? 40,000 मा बेचेको छ हैन। हेर्नुहोस् त यहाँ 40,000। अब 40,000 लेखौँ यहाँ 40,000। अब लस भयो कि प्रोफिट भयो तपाईँले निकाल्न सक्नुहुन्छ हैन। अब विद्यार्थी मित्रहरू 31 डिसेम्बरमा चाहिँ हैन, 31 डिसेम्बर 2020 मा यो फर्स्ट मेसिनको चाहिँ बुक भ्यालु कति हुन्छ निकाल्नु पर्यो है। कसरी निकाल्ने? 40,500 माइनस डिप्रिसिएसन 4,050 कटाउनु पर्यो। त्यो कटाएपछि यसको बुक भ्यालु कति आउँछ? 36,450 आउँछ। अब विद्यार्थी मित्रहरू 36,450 पर्ने मेसिनलाई कतिमा बेचेको छ? 40,000 मा बेचेको छ। अब तपाईले पत्ता लगाइहाल्नु भयो प्रोफिट भयो कि लस भयो? प्रोफिट भयो। अब कति प्रोफिट भयो? यो 40,000 बाट 36,450 कटाउनुस् कति हुन्छ? 3,550 हुन्छ। यो भनेको प्रोफिट हो। अब प्रोफिटलाई तपाईले कहाँ राख्नु पर्यो? डेबिटमा राख्नु पर्यो है। ल डेट भनेको 31 डिसेम्बर 2020 लेख्नु पर्यो, बेचेको डेट लेख्नु पर्यो। अब यहाँ तपाईले के लेख्नु पर्यो? To profit on sale of machine अथवा तपाईले प्रोफिट एन्ड लस अकाउन्ट भनेर लेख्न सक्नुहुन्छ, किनकि यो त प्रोफिट एन्ड लस अकाउन्टको क्रेडिटमा ट्रान्सफर हुन्छ हैन। अब यहाँ ब्राकेटमा हामी प्रोफिट लेखिदिउँ। कति प्रोफिट भयो? 3,550 हैन। यदि लस आएको हुन्थ्यो भने तपाईले क्रेडिटमा देखाउनु पर्ने हुन्छ। ल अब फर्स्ट मेसिन त सकियो हैन। अब हामीले के गर्नु पर्यो? यो सेकेन्ड मेसिनको डिप्रिसिएसन निकाल्नु पर्यो। 31 डिसेम्बर 2020 मा डेट यही हुन्छ हैन। ल यहाँ लेखौँ बाई डिप्रिसिएसन अकाउन्ट। अब कसरी निकाल्ने? सेकेन्ड मेसिनको बुक भ्यालु भनेको 54,000 हो, इन्टु 10% गर्नु पर्यो हैन। अब विद्यार्थी मित्रहरू कति हुने भयो यहाँ डिप्रिसिएसनको अमाउन्ट? यहाँ भनेको 5,400 हुने भयो। अब यसको बुक भ्यालु निकाल्नु पर्यो है। 54,000 बाट 5,400 डिडक्ट गर्दाखेरि कति आउँछ यसको बुक भ्यालु? 48,600 आउँछ हैन। 48,600 आउँछ। अब हामी यहाँ लेख्छौँ बाई ब्यालेन्स सिडी हैन। ल अब टोटल गरिदिउँ, यो वर्षको पनि हामी खाता बन्द गर्छौँ। अब यहाँ टोटल कति आउने भयो जोड्नुहोस् त, यहाँ हुन्छ 98,050 हुन्छ हैन। ल अब यता पनि तपाईँले जोड्नुहोस्, यहाँ पनि कति हुन्छ? 98,050 हुन्छ। ल अब यसलाई तपाईँले दुईवटा प्यारलल लाइन ड्र गरेर क्लोज गर्नु होला। ल अब विद्यार्थी मित्रहरू तपाईँले के गरिदिनु पर्यो? 2021 को 1 जनवरीमा यो ब्यालेन्स सिडी छ नि 48,600, यसलाई सारिदिनु होला। ल यहाँ लेखौँ 1 जनवरी 2021। ल यहाँ लेखिदिउँ टु ब्यालेन्स बिडी, अमाउन्ट कति लेख्नु पर्यो? 48,600। ल यति गरेपछि तपाईँको 5 मार्क्स आयो। यो चाहिँ तपाईँहरूलाई 5 मार्क्समा सोध्दछ है त।
आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। विद्यार्थी मित्रहरू, यो डिप्रिसिएसनसँग सम्बन्धित मैले धेरै भिडियो बनाएको छु है, त्यसको प्लेलिस्ट पनि म राखिदिन्छु, तपाईले त्यो सबै भिडियोहरू एकचोटि हेर्नु होला है त। हस् त, धन्यवाद।